जसले आज मलाई यो बहुमत दिएर एउटा म्यान्डेट दिनुभएको छ काम गर्नको लागि, नागरिकको यो चाहिँ नि विजय भएको छ भन्ने मैले त्यसरी लिएको छु। र आज म यो विजयको खुसियाली भन्दा पनि 23 र 24मा, भदौ 23 र 24मा ज्यान गुमाएका छोराछोरीहरूलाई सम्झेर भावुक भएको छु। अनि काख रित्तिएको आमा र आँसुले आँखा नभएका परिवार सम्झेर भावुक भएको छु। म बिना गुरुङ कुनै राजनीतिको लाभ लिन, कुनै घुम्ने कुर्सीमा बस्नुभन्दा पनि कसरी जनताको सेवा गर्न सकिन्छ, यो गाउँ बस्तीहरू डुलिराख्दा देखिएका बुवा आमाहरूको आँसु पुस्न सकिन्छ भन्ने हेतुले उपस्थित भएको छु। अवश्य नै उहाँहरूले दिनुभएको म्यान्डेट, उहाँहरूले दिनुभएको निवेदनका पत्रहरू सम्पूर्ण मैले फाइलिङ गरेर राखेको छु। फुर्सदको समयमा एक एक गरेर हेर्नेछु र उहाँहरूको त्यो आवाज मेरो आवाज बन्नेछ र मैले सदनमा उहाँहरूको आवाजलाई सम्बोधन गर्नेछु। र धेरै बोल्नुभन्दा पनि हामी काम गर्छौँ भनेर आएका छौँ। काम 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 भन्ने नै हाम्रो आवाज रहेको छ र काम गरेर परिणाम दिने प्रतिबद्धता जनाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद एवं हार्दिक आभार निर्वाचित हुनुहुने माननीय बिना गुरुङज्यूप्रति। र अब हामी यो कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। यो लोकतान्त्रिक प्रक्रियाको यो महत्त्वपूर्ण अभ्यास निर्वाचन प्रक्रियामा सहभागी हुनुभएका सम्पूर्ण राजनीतिक दलका उम्मेदवार, स्वतन्त्र उम्मेदवार, यहाँहरू सबैलाई हार्दिक धन्यवाद, हार्दिक बधाई र विजयी हुनुभएका उम्मेदवारलाई हार्दिक बधाई साथै सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो आफ्नो शुभकामना मन्तव्यसहित आफ्ना भनाइहरू राख्दै यो कार्यक्रमको समापन गरिदिनु हुन यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका मुख्य निर्वाचन अधिकृत माननीय जिल्ला न्यायाधीश श्रीमान हिमलाल बेलवासीज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
मुलुक बढाउनु है, मुलुक बढाउनु, वडा मात्र बनाएर मुलुक बढाउनु।
प्रमुख जिल्ला अधिकारीज्यूलाई माला लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद। विजयी उम्मेदवारले प्रमाणपत्र ग्रहण गरिसक्नु भएको छ। हामी धेरै लामो भाषण र लामो कार्यक्रममा छैनौँ। छोटो शुभकामना मन्तव्यको लागि प्रमुख जिल्ला अधिकारी श्रीमान रुद्रादेवी शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। यो आजको कार्यक्रमका अध्यक्षज्यू र आज क्षेत्र नम्बर ३बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजयी हुनुभएका आदरणीय बिना गुरुङ म्याडम लगायत सम्पूर्ण अतिथिज्यूहरू र राजनीतिक दलका प्रमुख पदाधिकारीज्यूहरू, सबै सञ्चार माध्यमका सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम आज उम्मेदवार हुनुभएको बिना गुरुङ म्यामलाई हार्दिक धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 हिजो 21 गते, फागुन 21 गते यस जिल्लामा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ र यो सम्पन्न हुनुमा यहाँहरू सबैको समन्वय सहकार्यको एकदम उच्च स्तरको सहयोग हामीलाई प्राप्त भएको छ। सर्वप्रथम म यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसमा यहाँ अनवरत प्रयासको लागि हाम्रो मुख्य निर्वाचन अधिकृतज्यू र यसमा काम गर्ने सम्पूर्ण कर्मचारीहरू र विभिन्न समयमा निर्वाचनको मिति घोषणा भएदेखि अहिलेसम्मका विभिन्न प्रक्रियाहरूमा यो कार्यतालिका बमोजिम नै सहज रूपबाट कार्य सम्पादन गर्नको लागि, आचार संहिता पालना गर्नको लागि र सम्पूर्ण हिसाबले राजनीतिक तहबाट भएको जुन सुझबुझ, समन्वय, सहकार्य र यसमा सञ्चार माध्यमबाट भएको सहकार्यको लागि हामी हार्दिक सबैलाई आभार व्यक्त गर्न चाहन्छौँ र विजयी हुनुभएका आदरणीय म्यामलाई एकदमै सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। जनताको अत्यधिक चाहिँ मतले यहाँ विजयी हुनुभएको छ र त्योलाई यहाँहरूले चाहिँ जनताको विश्वासलाई आत्मसात राखेर लोकतन्त्रको सुदृढीकरण र सुशासन कायम गर्न यहाँको भूमिका अझै एकदम उच्च स्तरको हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यहाँहरूलाई हार्दिक शुभकामना, हार्दिक बधाई दिँदै संलग्न सबैलाई समन्वय र सहकार्यको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद एवं हार्दिक आभार प्रमुख जिल्ला अधिकारीज्यूप्रति। र मैले अघि नै भने, हामी धेरै मन्तव्य भाषणहरू लिँदैनौँ र विजयी हुनुहुने राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय बिना गुरुङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
त्यहीबाट भन्दा हुन्छ, त्यहीबाट।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू, प्रमुख निर्वाचन अधिकृत आदरणीय व्यक्तित्व, त्यसै गरी सिडिओ साहब, सुरक्षाकर्मीका प्रमुख व्यक्तित्वज्यूहरू, सम्पूर्ण।
कहाँबाट
यो जुन जिम्मेवारीको साथमा चाहिँ जाँदै हुनुहुन्छ, यो गरिलो चाहिँ उसमा अझ आउँदा दिनमा चाहिँ यो क्षेत्रले गर्व गर्ने गरी चाहिँ काम हुन्छ।
बहिनी, मेरो छोराछोरी फिर्ती ल्याउनु विदेशबाट मेरो आशावादी यही बनाउने सच्ची, मैले त्यति आशा गरेँ।
एउटा फोटो हाल्नु त।
फेरि एउटा फोटो हान्यो भने
यो अझै धेरै लामो
एउटा फोटो सेसन गरौँ।
र हामी यो चाहिँ हातैबाट बधाई दिन्छौँ हजुरलाई। एकदम राम्रो होस्, सफलता होस्।
जित भनेको नेपाली नागरिकको जित हो। पक्कै पनि नेपाली नागरिकको अवस्था बदल्नमा तपाईँले ठुलो योगदान गर्नेछ भन्ने पूर्ण विश्वास गर्छु। कार्यकाल सफलताको शुभकामना बिनाजी।
कार्यक्रममा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर ३ बाट प्रतिनिधि सभा सदस्यको रूपमा निर्वाचित हुनुभएको प्रमाणपत्र प्राप्त गर्नुभएका माननीय बिना गुरुङज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, एसपी साहब, विभिन्न दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर ३ बाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवार रहनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित कर्मचारी साथीहरू लगायत सबैमा हार्दिक नमस्कार। आज हामी एउटा निर्वाचनको चरणको एउटा अध्याय पुरा गरेका छौँ। लोकतान्त्रिक व्यवस्थाको एउटा सुन्दरतम पक्ष भनेको जनताका प्रतिनिधिले शासन व्यवस्था सञ्चालन गर्ने पद्धति हो। यो पद्धतिलाई अँगालेर हामीले यो निर्वाचनको प्रक्रियालाई अगाडि बढाएका छौँ र त्यसमा सहभागी भएका हौँ। विधिको शासन लोकतान्त्रिक व्यवस्थामा सर्वोपरि हुन्छ र विधिको शासनको लागि पनि विधि पनि त्यत्तिकै उपयुक्त हुनुपर्छ, रिजनेबल र जस्ट हुनुपर्छ भन्छ विधिलाई। जस्तोसुकै कानुन बनाएर हुँदैन, कानुन पनि न्यायिक र तर्कसङ्गत हुनुपर्छ भनेर भनिन्छ। त्यसका लागि स्वच्छ, निष्पक्ष, भयरहित, पारदर्शी किसिमबाट भएको निर्वाचनबाट निर्वाचित जनताका प्रतिनिधिले त्यस्तो कानुन निर्माण गर्नुपर्छ भन्ने मान्यता राखिन्छ। अहिलेको यो निर्वाचनबाट निर्वाचित हुनुभएका माननीय बिना गुरुङजीलाई पनि त्यस्तै कानुनको लागि कानुन मात्र नभएर न्यायिक र तर्कसङ्गत कानुन निर्माण गर्न र अव्यवहारिक र अन्यायपूर्ण प्रावधान रहेका कानुनहरूलाई संशोधन गर्न, परिमार्जन गर्न उहाँलाई सफलता मिलोस्। उहाँ जे कामका लागि निर्वाचित हुनुभएको यो सम्पूर्ण काममा र जनताको अपेक्षा पुरा गर्नमा उहाँलाई सफलता मिलोस्। यो मुलुकलाई सही दिशा र गति दिनको लागि पनि उहाँलाई सफलता मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर यो निर्वाचन प्रक्रियामा मैले र हाम्रो टिमले समग्र यो प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, हामी कर्मचारीहरू लगायतले निरन्तर रूपमा उहाँलाई कानुनको पाठ पढायौँ। आचार संहिताको उल्लङ्घन गर्न पाउनुहुन्न भनेर खबरदारी गऱ्यौँ। तर अब स्थिति बदलिएको छ। हामीले उहाँलाई कानुनको पाठ पढाएकोमा अब उहाँले बनाएको कानुन लागू गर्ने ठाउँमा हामी छौँ। त्यसो भएको हुनाले हामीलाई काम गर्न सजिलो हुने न्यायिक कानुन बनाइदिनु हुनेछ भन्ने अपेक्षा पनि छ। यहाँ प्रमुख जिल्ला अधिकारीज्यू लगायत कर्मचारीहरू र सुरक्षा निकायबाट साह्रै राम्रो सहयोग पाइयो, समन्वयात्मक रूपमा काम गरियो। त्यही कारणले गर्दाखेरि निर्वाचन आयोगले 24 घन्टाभित्र निर्वाचन परिणाम घोषणा गर्नुपर्छ भनेकोमा हामीले त्योभन्दा पनि अझै चाँडै घोषणा गर्न सफल भयौँ। यो कामको लागि सहयोग गर्नुहुने सबैमा म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो राजनैतिक दलहरू जसले यो निर्वाचनको लागि साह्रै राम्रो वातावरण बनाइदिनु भयो, कस्तो होला अहिले चाहिँ मुलुक चाहिँ एउटा असजिलो अवस्थाबाट अगाडि बढिरहेको अवस्थामा द्वन्द्व पो हुने हो कि राजनैतिक दलबिचको वैमनस्य अथवा कटुतापूर्ण व्यवहारले गर्दाखेरि निर्वाचनको गतिविधि राम्रोसँग अगाडि पो जान्न कि भन्ने लागेको थियो। तर त्यो मनको शङ्का मात्रै रह्यो, किनभने राजनैतिक दलको बिचमा यति राम्रो सम्बन्ध रह्यो कि कहिले पनि यहाँहरूको बिचमा मनमुटाव भएको मैले पाइनँ। यहाँहरूको राम्रो सम्बन्धले गर्दाखेरि हामीलाई राम्रो काम गर्ने वातावरण मिल्यो र यो निर्वाचन सफलतापूर्वक सम्पन्न भएको छ। अब समानुपातिक तर्फको पनि मतगणना गर्नुपर्नेछ। रातको समयमा यहाँहरू हिजो रातभरि आज दिनभरि खटिनु भएको छ। त्यस कारणले गर्दाखेरि अलिकति आराम गर्नु पर्यो भन्ने सबैतिरबाट आवाज आयो। हाम्रो कर्मचारीहरूबाट पनि त्यही किसिमको आवाज आएको हुनाले भोलि बिहान 8 बजेदेखि समानुपातिक तर्फको मतगणना को कार्यलाई प्रारम्भ गर्ने गरी सूचना प्रकाशित गरिएको छ। यहाँहरू सबै तोकिएको समयमा उपस्थित भएर यो पार्टी प्रतिनिधिको रूपमा परिचय पत्र लिने काम गरिदिनु होला भन्दै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
Please watch GS News Pokhara.